नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आज मैले इपिएस भाषा परीक्षाको सम्बन्धमा यो भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। इपिएस भाषा परीक्षाको नयाँ फारम चाहिँ यो वर्ष ढिलो खुल्दैछ र अहिलेसम्म खुलेको छैन। ढिलो खुल्ने चाहिँ समाचारहरू आइरहेका छन्। किन ढिलो खुल्दैछ त भन्ने विषयमा आज म यहाँहरूलाई देखाउन चाहन्छु। यसै गरी योभन्दा अगाडिका वर्षहरूमा भाषा परीक्षा लिएर उत्तीर्ण गरेर रोस्टरमा रहेका कैयौँ साथीहरू कोरिया जान नपाएर बसिरहनु भएको छ। यहाँहरूलाई पनि पक्कै पनि लाग्छ होला, किन परीक्षा हुनु पर्यो त, 30,000 भन्दा बढीको सङ्ख्यामा अहिले पनि रोस्टरमा रहेका मान्छेहरू छन् भने फेरि भाषा परीक्षा किन हुनु पर्यो त भन्ने क्वेसन पनि यहाँ टड्कारो रूपमा उठेको पाउन सकिन्छ। तर एउटा नियमित प्रक्रिया अनुसार अब इपिएस कोरियाले कसरी भाषा परीक्षा लिन्छ र योभन्दा अगाडि पास भएर बसेकाहरूलाई कतिसम्म छिटो कोरिया लान्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। त्यसकारण म यहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि धेरै मान्छेहरू चाहिँ रोस्टरमा रहेको कारण भाषा परीक्षा हुनुको पनि औचित्य छ जस्तो चाहिँ मलाई लाग्दैन। गत वर्ष परार सालभन्दा झन्डै आधा मात्रै नेपाली कामदारहरू लगेको दक्षिण कोरियाले यो वर्ष नेपालमा नयाँ भाषा परीक्षाको आवेदन खुलाउने मिति अझैसम्म तयार नगरेको चाहिँ इपिएस शाखाका अधिकारीहरूले बताएका छन्। परीक्षाको मिति तय नहुँदा भाषा परीक्षाको तयारीमा रहेका युवाहरूले ग्वार्को स्थित इपिएस कोरिया शाखामा बारम्बार सम्पर्क गर्दै आइरहेको पनि सुन्नमा आएको छ। दक्षिण कोरियाले उत्पादनमूलक क्षेत्रका लागि अघिल्लो वर्ष पुसमा भाषा परीक्षाको आवेदन खुलाएको थियो। कुल 1,63,000 जनाले आवेदन दिएकामा 17,000 भन्दा बढीले चाहिँ भाषा परीक्षा उत्तीर्ण गरेका थिए। एउटै क्षेत्रमा आवेदन दिनेहरूको सङ्ख्या धेरै हुँदा दक्षिण कोरियाको मानव संसाधन विभागलाई कोरियाली भाषा परीक्षा सक्न एक वर्ष लागेको थियो। झन्डै एक वर्ष लागेर अस्ति भर्खरै पुसमा यो भाषा परीक्षाको अन्तिम भाषा परीक्षा सकिएको छ। फलत गत वर्ष रुट इन्डस्ट्री बाहेक अन्य क्षेत्रमा दक्षिण कोरियाले नेपालमा भाषा परीक्षा सञ्चालन गरेन। अब कहिले खुल्छ त भाषा परीक्षाको आवेदन भनेर पनि हामीलाई केही साथीहरूलाई उत्सुकता लागेको हुनसक्छ। यो वर्ष दक्षिण कोरियाले नेपालबाट सेवामूलक र वन विज्ञानसहित होटल तथा रेस्टुराँ र पानीजहाज निर्माणका क्षेत्रमा पनि भाषा परीक्षा सञ्चालन गर्ने अपेक्षा गरिएको छ। तर सन् 2025 का लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै केही महिना लाग्न सक्ने अधिकारीहरू बताउँछन्। भाषा परीक्षा पास भएर पनि दक्षिण कोरिया जाने पर्खाइमा रहेका नेपालीहरूको सङ्ख्या 30,000 भन्दा धेरै भएपछि यो वर्ष दक्षिण कोरियाले भाषा परीक्षामा केही ढिलाइ गर्ने देखिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार महाशाखाका बसन्त बहादुर बोहरा बताउँछन्। हाम्रोमा यो वर्षका लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै 2-3 महिना लाग्न सक्ने कोरियाली पक्षले अनौपचारिक कुराहरूमा जानकारी गराएको छ, बोहराले भन्नुभयो। त्यसअघि दुई देशबीचको द्विपक्षीय श्रम सम्झौता नवीकरण पनि गर्नुपर्नेछ। दक्षिण कोरियाले नेपाललाई भाषा परीक्षाको कार्यतालिका नदिएको इपिएस कोरिया शाखाका निर्देशक राजकुमार राई बताउँछन्। अहिलेसम्म परीक्षाको कार्यतालिकाबारे कुनै जानकारी नआउँदा अन्यलको अवस्था देखिएको छ, उनले भने। अब यसमा नेपालको प्रस्ताव चाहिँ के छ त? नेपाल र दक्षिण कोरियाबीच हरेक 2 वर्षमा नवीकरण गर्नुपर्ने श्रम सम्झौता गत नोभेम्बरमा सकिएको छ। श्रम सम्झौता नवीकरणका क्रममा दक्षिण कोरियामा E7 visa अन्तर्गत दक्ष कामदार पनि इपिएसकै प्रक्रियाबाट पठाउने विषय समेट्न नेपालले प्रस्ताव गरेको बोहराले जानकारी दिए। इपिएसबाट अहिले अर्धदक्ष कामदारहरू गइरहेका छन्। दक्ष कामदार पठाउने प्रक्रिया पनि यही सम्झौतामा समेट्ने बारे छलफल भइरहेको छ, बोहराले भने। इपिएस कोरिया शाखाका अनुसार दक्षिण कोरिया जानका लागि भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टर भनिने प्रतीक्षाको सूचीमा रहेका नेपाली युवाहरूको सङ्ख्या 30,000 भन्दा धेरै छ। श्रम मन्त्रालयले नेपालले कामदारको आवश्यकताका आधारमा मात्रै परीक्षा सञ्चालन गर्न सुझाव दिएको छ। उहाँहरूले तत्काल लिने कामदारको सङ्ख्याभन्दा बढीमा 20% मात्रै रोस्टरमा रहने गरी माग गर्न हामीले भनेका छौँ, बोहरा भन्छन्। यसअघि दक्षिण कोरियाले इपिएस भाषा परीक्षामा कामदारहरूको माग सङ्ख्याभन्दा 2/3 बढी मात्रै आवेदन लिन नेपाललाई आग्रह गरेको थियो। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने नेपाली पक्ष सझैसम्म कुनै निर्णयमा नपुगेको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। र यो वर्ष कोटा पनि घट्ने आशंका गरिएको छ। कोरियाको मानव संसाधन विभागको वेबसाइटमा उल्लेख भएअनुसार नेपालसहित केही देशमा इपिएस भाषा परीक्षाको आवेदन मिति तय हुन बाँकी छ। इपिएस प्रणालीबाट गत वर्ष 16वटा राष्ट्रबाट 1,65,000 कामदार लैजाने घोषणा गरेको दक्षिण कोरियाले यो वर्ष कामदारको माग सङ्ख्या घटाएको कोरियाली श्रम तथा रोजगार मन्त्रालयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण कोरिया टाइम्सका अनुसार सन् 2025मा दक्षिण कोरियाले इपिएसमा विश्वभरिबाट 1,30,000 कामदार मात्रै लैजाने तयारी गरेको छ। त्यसको असर नेपालमा पनि पर्ने आकलन अधिकारीहरूको छ। उनीहरूका अनुसार 2025 मा नेपालबाट दक्षिण कोरिया लैजाने कामदारहरूको सङ्ख्या उल्लेख्य मात्रामा घट्न सक्छ। यसै वर्षबाट इपिएस प्रणाली मार्फत कामदार लगिने देशहरूको सूचीमा ताजिकिस्तान पनि थपिँदैछ। यसअघि सन् 2025मा कोरियाबाट 20,000 भन्दा धेरै नेपाली कामदारहरूको माग हुने आकलन गरिएकोमा अब त्यो सङ्ख्या कम हुन सक्ने उनीहरू बताउँछन्। दक्षिण कोरियाले इपिएस प्रणालीबाट बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, क्याम्बोडिया, म्यानमार सहित विभिन्न देशहरूबाट कामदार लैजाने गरेको छ। तीमध्ये पछिल्ला वर्षहरूमा सबैभन्दा धेरै कामदार नेपालबाट पर्ने गरेका छन्। सन् 2023मा नेपालबाट इपिएस प्रणाली अन्तर्गत 19,688 कामदार रोजगारीका लागि छनौट गरिएका थिए। त्यसअघि सन् 2022मा 14,000 जना गएको इपिएस कोरिया शाखाका अधिकारीहरू बताउँछन्। दक्षिण कोरियामा इपिएसबाट गएका नेपाली कामदारहरूको सङ्ख्या 60,000 जति रहेको अधिकारीहरू बताउँछन्। साथीहरू, आज मैले तपाईँहरूलाई यो सम्बन्धमा केही नयाँ कुराहरू प्रसारण गरेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।